आम नेपालीले, हिन्दूहरू मात्रले, विश्वको हिन्दूहरू मात्रले बुझ्नुपर्ने कुरा के हो भने धर्म भनेको शाश्वत सत्य कुरा हो।
हजुर,
शाश्वत सत्य कुरालाई धर्म भनिन्छ। धर्म अपौरुषीय, धर्म भनेको अपौरुषीय, कुनै व्यक्ति विशेषले नबनाएको, त्यो प्रकृति अथवा विश्व ब्रह्माण्ड सृष्टि गरेर दैनिक विश्व ब्रह्माण्ड जसरी परिचालन गरेका छ, यो हिन्दू धर्म भनेका छन्। वेद अनुसार पहिले भइरहेको कुराकानीमा हिन्दू धर्म भन्ने त्यति साह्रो हिन्दू धर्म भनेर भन्दा त्यति उपयुक्त हुँदैन। उपयुक्त हुँदैन भन्ने मानिसहरूले, धेरैजसो मानिसहरूले वैदिक धर्म भनेर भन्छन्। अब त्यो शब्द पनि वैदिक विशेषण अगाडि लाउन हुँदैन, धर्मको अगाडि विशेषण लाउनु हुँदैन भन्छु म। मानिसको जीवनमा लिएर आउनुपर्ने, त्यसको प्राकृतिक नियमबाट सञ्चालन गर्ने मानिसको जीवनमा लिएर आउनुपर्ने के के बुँदा हुन्, त्यसलाई वेदमा सूत्रबद्ध कुरामा लेखिएको छ र त्यही सूत्रबद्ध कुरा जीवनमा उतार्ने हो। त्यो चाहिँ धर्मको, त्यो तिनीहरू धर्मभित्र पर्दैनन्, तिनीहरू मजहबभित्र अथवा ती सबै पौरुषीय हुन्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी। हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा धार्मिक अध्येता, यहाँ हुनुहुन्छ शास्त्रदत्त पन्त। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, देशमा चलिरहेको विभिन्न विधालाई राम्रो तरिकाले अँगेलेर बस्नु भएको छ। अहिलेको परिस्थितिको बारेमा कस्तो अनुभव गर्नु भएको छ, कसरी हेरिराख्नु भएको छ राष्ट्रलाई?
अब अहिलेको राष्ट्रलाई छोटकरीमा भन्यो भने अन्यलग्रस्त अवस्थामा छ।
हजुर,
कुनै कुनै स्पष्ट धार नभइकन व्यक्ति व्यक्ति व्यक्तिमा जे मन लाग्यो त्यही तरिकाले गएछ। त्यो प्रशासन, राजनीति, अर्थनीति, धर्मनीति, तर्कनीति, जुनसुकै नीतिमा पनि लथालिङ्ग भताभुङ्गको अवस्था छ। त्यो एउटा कुनै कुनै ट्र्याक बनेर हिँडेको छैन, त्यसमा दुःख छ मलाई।
अथवा व्यक्तिगत निरङ्कुशताको हाबी छ।
होइन, अब व्यक्तिले चलाउने भएपछि, एउटा सिद्धान्तमा नहिँडेपछि, व्यक्तिले चलाउने भइसकेपछि त त्यो लथालिङ्गन त भइहाल्छ। व्यक्तिले त हरेक व्यक्तिलाई जे जे आफ्नो स्वार्थमा अनुकूल हुन्छ त्यही त्यही गर्दै जान्छन्, अनि लथालिङ्ग हुन्छ।
आज हामी विश्वहिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समितिको महाधिवेशनको बारेमा छलफल गर्नेछौँ। यो विश्वहिन्दु महासङ्घको महाधिवेशनको बारेमा केही शब्द बोलिदिनुहोस् न, कसरी हामीले यसलाई लियौँ अथवा कसरी गर्नेछौँ, कसरी हुँदैछ भन्ने कुरालाई चाहिँ।
विश्वहिन्दु महाधिवेशनको कुरा मात्रै गर्नुभन्दा विश्वहिन्दु सङ्गठन किन सङ्गठन गर्न पर्यो र त्यो धर्मसँग यसको तादात्म्यता के छ भन्ने कुरा नै आम श्रोताले, सर्वसाधारणले बुझ्नु आवश्यक ठान्छु म।
हजुर,
अब त्यो त सङ्गठनको अहिले विश्वहिन्दु धर्म सङ्गठन, विश्वहिन्दु महासङ्घको महाधिवेशन सम्बन्धी कुरालाई त एउटा त्यो किसिमको महाधिवेशनबाट पारित गर्नुपर्ने कुराको विषय मात्रै अलि विवादास्पद कुरा भएको मात्रै हो। तर अब त्यो किन हो र किन गर्नुपर्छ, त्यसले के काम गर्नुपर्छ भन्ने कुरा बढी महत्त्वको हुन्छ।
यहाँ धार्मिक क्षेत्रको मूर्धन्य व्यक्ति हुनुहुन्छ। हुन त अहिलेसम्म धेरै धर्म भनेको के हो भन्ने कुरा धेरै कुरा चाहिँ आइसकेको छ, तर यहाँलाई चाहिँ आफ्नो के अरे विचारमा धर्म भनेको कसरी विश्लेषण गर्नुहुन्छ धर्मको?
यो धर्मको विश्लेषण, धर्म र यहाँ आम नेपालीले, हिन्दूहरू मात्रले, विश्वको हिन्दूहरू मात्रले बुझ्नुपर्ने कुरा के हो भने धर्म भनेको शाश्वत सत्य कुरा हो।
हजुर हजुर,
शाश्वत सत्य कुरालाई धर्म भनिन्छ। धर्म अपौरुषीय, धर्म भनेको अपौरुषीय, कुनै व्यक्ति विशेषले नबनाएको, त्यो प्रकृति अथवा विश्व ब्रह्माण्ड सृष्टि गरेर दैनिक विश्व ब्रह्माण्ड जसरी परिचालन गरेका छ, जसले परिचालन गरेका छ, त्यसैले बनाएकोलाई धर्म भनिन्छ। त्यो धर्मको यो जीवनमा, मानिसको जीवनमा लिएर आउनुपर्ने, त्यसको प्राकृतिक नियमबाट सञ्चालन गर्ने मानिसको जीवनमा लिएर आउनुपर्ने के के बुँदा हुन्, त्यसलाई वेदमा सूत्रबद्ध कुरामा लेखिएको छ र त्यही सूत्रबद्ध कुरा जीवनमा उतार्ने हो। त्यो चाहिँ धर्म हो।
अब यहाँ धेरै मानिसले धर्म भन्दाखेरि हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, जैन धर्म अनेक नाउँ दिएर चाहिँ धर्म राख्ने गरेका हुन्छन्।
हजुर।
त्यो चाहिँ धर्मको त्यो तिनीहरू धर्मभित्र पर्दैनन्, तिनीहरू मजहबभित्र अथवा ती सबै पौरुषीय हुन् अथवा कुनै व्यक्तिले बनाएका हुन्।
हजुर। हजुर।
अपौरुषीय भनेको विश्व ब्रह्माण्ड सञ्चालन प्राकृतिक नियम जुन छ त्यो नियमदेखि लिएर अब प्रत्येक प्राणीको सञ्चालन प्रक्रिया, प्राणीको जीवन्त रहने, मर्ने, बाँच्ने जति जति अवधिसम्म छ त्यो प्रक्रियाभित्र धर्म हो। त्यसो हुनाले धर्म भनेको हामीले मानिरहेकोलाई अब यो हिन्दू धर्म भनेका छन्। वेद अनुसार पहिले भइरहेको कुराकानीमा हिन्दू धर्म भन्ने त्यति साह्रो हिन्दू धर्म भनेर भन्दा त्यति उपयुक्त हुँदैन। उपयुक्त हुँदैन भन्ने मानिसहरूले धेरैजसो मानिसहरूले वैदिक धर्म भनेर भन्छन्। अब त्यो शब्द पनि वैदिक विशेषण अगाडि लाउन हुँदैन, धर्मको अगाडि विशेषण लाउनु हुँदैन भन्छु म। अब त्यो वैदिक भने जस्तै कसैले सनातन पनि भन्छन्। सनातन भन्नेहरूले जसरी सृष्टि अपौरुषीयलाई सनातन भनिन्छ भन्नलाई त्यो अपौरुषीयलाई सनातन भनेर जाने जुन पद्धति हो त्यो पद्धतिभित्र धर्म पर्छ। त्यसो हुनाले त्यो धर्मलाई हिन्दू धर्म भनेर मात्रै भन्नेहरूले चाहिँ धर्मलाई सम्प्रदायको रूपमा जान्छन्। धर्मभित्र सबै विश्वका सम्प्रदाय अटाउँछन्। धर्मबाट सम्प्रदाय सञ्चालन हुन्छन्। सम्प्रदाय भनेको अहिले सामान्य मानिसले बुझ्नलाई दल जस्तो हो। त्यो विचारमा आस्तिकताका विचारमा ऊ जस्तो हो, एउटा दल जस्तो हो। तर धर्म त्यस्तो होइन। धर्मलाई भन्यो भने अब अर्को शब्दमा भन्नु, वैदिक शासन पद्धतिमा हेर्ने हो भने चाहिँ राजा भनेको धर्मको प्रतीक हो र अरू सम्प्रदाय भनेको चाहिँ दलको प्रतीक हुन्। अब त्यो हिसाबले वैदिक धर्मलाई, सनातन धर्मलाई अथवा मानिसको जनबोलीमा आउने हिन्दू धर्मलाई त्यसरी बुझ्नुपर्छ। धर्म पहिले स्पष्ट बुझ्नुपर्छ। धर्म चाहिँ अरू चाहिँ धर्म धेरै हुँदैनन्। त्यसकारण धर्म एउटा हुन्छ।
हजुर।
त्यो धर्मभित्र मजहबहरू अथवा चाहिँ पन्थहरू अथवा यो आचरणहरू फरक आचरण गर्ने पद्धति जुन छ त्यो धर्मभित्र पर्दैन, सम्प्रदायभित्र, पन्थभित्र पर्छ। त्यो कुरा छुट्याउनु पर्छ। हिन्दू भन्ने जतिले हिन्दू धर्मको पर्यायवाची शब्द हो। त्यो चाहिँ यो संस्कार बुझ्ने मान्छेले बुझ्नुपर्छ र यो तुलना गर्न मिल्दैन, सबैभन्दा माथि हो यो।
धर्मलाई जस्तो यो अन्तर्राष्ट्रिय समितिको, विश्वहिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समितिको महाधिवेशनको कुरा गर्दै गर्दाखेरि विश्वहिन्दु महासङ्घले धर्मको कसरी रक्षा गर्छ, अर्थात् विश्वहिन्दु महासङ्घमा कस्तो व्यक्तित्वहरू हुनुपर्छ?
ठिक प्रश्न गर्नुभयो। अब त्यो धर्म अघि मैले भनेको कुरा, त्यो धर्मलाई केही व्यक्तिहरूले धर्मान्तरण गर्ने कुरा पनि उठाए।
हजुर।
एउटा धर्मको अर्को धर्म जाने, एउटा पार्टीको अर्को पार्टीमा गए जस्तो धर्मान्तरण हुँदैन। धर्म एउटा मात्रै हुन्छ। एउटा मात्रै भएपछि त त्यो धर्मान्तरण पनि हुन्न, धर्म निरपेक्ष पनि हुँदैन,
अर्थात् धर्म साक्षात् सत्य।
साक्षात सत्य। अथवा यसलाई अझ सामान्यतया बुझ्नको लागि सूर्यको वार्षिक गति, पृथ्वीको वार्षिक गति, चन्द्रमाको पाक्षिक गति, पक्ष पक्षमा चन्द्रमा ठुलो सानो हुने, पानी ओह्रालोमा मात्रै बग्ने, हावा जताततै बग्ने, हावाले चाहिँ समुद्रको पानीलाई ल्याएर मान्छेलाई सृष्टि गराउने, हरेक उद्भिद रुख चाहिँ बिउबाट उम्रिने, अरे एउटै जग्गामा तोरी छर्यो भने तेल आउने वस्तु हुने, त्यहाँ मकै छर्यो भने खाने अर्कै वस्तु हुने, त्यो किसिमको त्यो बीज पद्धति, त्यो प्रकृतिले बनाएका ती नियम जुन छन् त्यो नियम पद्धति एउटै छ पृथ्वीभरिमा। त्यो एउटै पद्धतिलाई हामीले धर्म भन्छौँ र त्यो धर्म अनुसार प्राकृतिक नियम अनुसार सञ्चालन गर्ने हाम्रा प्रविधि जति हुन् त्यो धार्मिक पद्धति हो। त्यो धर्म चाहिँ निरपेक्ष हुँदैन। सम्प्रदाय निरपेक्ष हुन्छ, सम्प्रदाय निरपेक्ष हुन्छ। नेपालको संविधानै गलत छ धर्म निरपेक्ष भनेर। धर्म एउटा मात्रै हुन्छ, धर्म शाश्वत सत्य हुन्छ, धर्म अपरिवर्तनीय हुन्छ, त्यो चाहिँ निरपेक्ष। त्यसकारण यो चाहिँ कुरालाई व्याख्या गर्नको निमित्त विश्वहिन्दु महासंघ जब धर्मान्तरणको कुरा भयो, त्यसो हुनाले यसलाई बचाउनको निमित्त, यो सही अर्थ बुझाउनको निमित्त यसको तात्विक अर्थ विश्वभरिका मानिसलाई बुझाएर विश्वमा धर्म त विश्वलाई शान्ति बनाउने, वसुधैवम कुटुम्बकम बनाउने, शासन व्यवस्था वैदिक शासन पद्धतिलाई अगाल्ने, कहीँ कसैलाई दुःख कष्ट नहुने सबैले चाहिँ गर्ने, कसैले कसैमाथि शोषण नगर्ने, कसैमाथि अन्याय नगर्ने, यी राजनीति पक्ष, धार्मिक पक्ष, सामाजिक पक्ष, जीवनचर्या पक्ष, प्राणी मात्रको कल्याण गर्ने पक्ष, यो प्राकृतिक नियमको आधारमा चाहिँ जो प्राकृतिक नियम जसले बनाए, हामीले ईश्वर भनेको परमात्मा भनेको त्यसलाई हो।
हजुर
त्यो यो सञ्चालन जसले गरिरहेछ त्यसलाई परमात्मा हामी भन्छौँ, ईश्वर भन्छौँ। त्यो धर्ममा मात्रै आउँछ। फलाना मान्छेले बनाएको यसले त्यो विरोध गर्छु भनेर त्यो सम्प्रदाय हो, त्यो सम्प्रदायलाई धर्ममा आस्था छैन। तर सबै सम्प्रदायका अथवा पृथ्वीभरिका प्राणी चाहिँ धर्मभित्र अटाउँछन्।
हजुर।
त्यो चिजलाई यो अपव्याख्या भयो, गलत भयो, यसको सही व्याख्या गर्नलाई कति योग्यताको मान्छे, धर्मको कस्तो क्षमताको मान्छे चाहिन्छ, त्यो मान्छेलाई राखेर विश्वहिन्दु महासंघले धर्म भड्किएर बाटो बिराएर गलत अपव्याख्या भएकोलाई सही ट्र्याकमा ल्याएर विश्वलाई जानकारी दिने हुनाले, जानकारी दिनको लागि विश्वहिन्दु महासंघको एउटा चाहिँ आवश्यकता पर्यो।
हजुर
त्यो महासङ्घ त्यस आशयमा बनाइएको हो।
हजुर
अब त्यो महासङ्घको त्यो आशय बनाउनलाई त्यो महासङ्घमा जाने व्यक्ति धर्मज्ञाता, ठुल्ठुला आचार्य, अनि धर्ममा व्याख्या गर्न सक्ने, शास्त्रार्थ गर्न सक्ने, अनि क्षमताको त्यो तर्क वितर्क गर्न सक्ने, अनि त्यसलाई राजनीतिमा लगेर राजनीतिले धर्म शासन गराउनलाई जसरी रामायणमा चाहिँ रामले गरेको धर्म शासन छ, महाभारतको कुरा गरौँ, त्यहाँभित्र कृष्णले दिएका उपदेश धार्मिक ज्ञानका जति चाहिँ पुराणहरू, उपनिषदहरू, वेदमा भएका कुराको आधारमा एउटा चाहिँ निष्कलङ्क निष्पक्ष किसिमको वैदिक शासन व्यवस्था, वैदिक समाजवादी शासन व्यवस्था, वैदिक साम्यवादी शासन व्यवस्था जुन भनिन्छ, त्यो शासन व्यवस्थालाई चाहिँ वेद अनुसार शासन गर्नलाई यो विश्वहिन्दु महासंघले राजनीतिलाई डोर्याउन सक्ने क्षमताको मान्छे त्यहाँ जानु पर्यो। त्यो राजनीतिलाई सही बाटोमा, गलत बाटोबाट चाहिँ हिँड्न नदिने सही मान्छे जानु पर्यो।
हजुर।
त्यो जानको लागि त विश्वहिन्दु महासंघले एउटा विधान बनायो। त्यो विधान अनुसार 5-5 वर्षमा त्यस्ता व्यक्ति चयन गरेर ल्याएर सबै विभाग गरेर त्यो धर्म संस्कार संस्कृतिका सबै कुरालाई संरक्षण गरेर विश्वमा चाहिँ अग्रणी नेतृत्व दिन सक्ने क्षमताको विकास गर्ने, त्यस्तै खाले पुस्तक प्रकाशन गर्ने, अनुसन्धान गर्ने, शिक्षा त्यही आधारको बनाउने, प्रशासन त्यही आधारको बनाउने, धार्मिक कृषिदेखि लगाएर आर्थिक उन्नतिको निमित्त सबै कुरा त्यस आधारमा लगाउन सक्ने त्यो क्षमता भएको, व्यवस्थाकीय छिप भएको, विभागहरू हाँक्न सक्ने सिप भएको, अनि वैदिक संस्कार र संस्कृतिको सत्य तथ्यलाई सार्वजनिक गराउने सिप भएको, अरूलाई कन्भिन्स गर्ने क्षमता भएको उच्च कोटिको मान्छे विश्वहिन्दु महासंघमा जानुपर्ने। तर अहिलेको गलित पहिलो प्रश्न तपाईँले सोध्नुभएको र पतित राजनीति अवस्थामा त्यही राजनीति अवस्थाको सञ्चालनले, राजनीति अवस्थाको सोचले केही न केही ऐरे गैरे नथुराम खैरे त्यहाँ पसेर चाहिँ विश्वहिन्दु महासंघको नेतृत्व लिन खोज्ने, त्यो विश्वहिन्दु महासंघलाई सञ्चालन गर्न सक्ने खोज्ने भएको हुनाले यो चाहिँ विश्व हिन्दूको महासङ्घको उद्देश्य परिपूर्ति गर्नको निमित्त पनि योग्यतम क्षमतावान अनि त्यागी आदर्श मानिसलाई त्यहाँ कसरी लैजाने भन्ने हाम्रो चिन्ता हो। त्यसरी लैजाने त्यस्तो किसिमको चाहिँ राजनीतिकरण गर्ने पनि होइन, कुनै पक्ष लिने पनि होइन, कुनै चाहिँ धर्म बाहिर गएर गर्ने पनि होइन, कुनै अन्याय गर्ने पनि होइन, अत्याचार गर्ने पनि होइन। त्यो चाहिँ वैदिक धर्मको एकदम ख्याता, एकदम ख्यातिप्राप्त व्यक्तित्वलाई लगेर तिनमा भएको गुणबाट विश्वमा चाहिँ धर्मको नेतृत्व नेपालबाट गराउन सक्ने क्षमताको सङ्गठन यसलाई बनाउनु पर्छ। त्यसकारण योग्यतम लिएर आउनलाई विधान त एउटा चाहिँ सधैँभरि एउटा मान्छे बाँचिराख्दैन, त्यसकारण 4-5 वर्ष गरोस्, उसले गर्ने क्षमता छ भने दोस्रो टर्मसम्म पनि जाओस्, 8-10 वर्ष पनि गरोस् क्षमता भएको मान्छेले। त्यसले गरेर यसलाई सङ्गठनात्मक रूपमा बलियो बनाएर यसको आदर्शलाई निष्पक्ष निष्कलङ्क भएर यसको आदर्शलाई उच्च कोटिमा राख्न सक्ने अवस्थामा यसलाई पुर्याउने मान्छे, त्यो योग्यतम मान्छे चाहिन्छ भन्ने हाम्रो धारणा हो।
यहाँले राजनीतिक क्षमता भएको र धार्मिक ज्ञान भएको उपयुक्त पात्र विश्व हिन्दू महासङ्घहरूलाई नै चाहिएको भन्ने जिकिर गर्नुभयो। अहिले भइरहेका विश्व हिन्दू महासङ्घमा भइरहेका जुन पात्रहरू छन्, एउटा होइन चार पाँचवटै विश्व हिन्दू महासङ्घमा आफ्ना आफ्ना तरिकाले तानिराख्नु भएको छ। उहाँहरू समेट्न अब कसरी सक्नुहुन्छ, उहाँहरूको पाटो हो, उहाँहरूको आफ्नो नैतिकता। अब यो महाधिवेशनले, अन्तर्राष्ट्रिय समितिको महाधिवेशनले यी सबै छरिरहेका विश्व हिन्दू महासङ्घलाई एक ठाउँमा ल्याएर महाधिवेशन गर्न सक्छ, अर्थात् अरू पनि धार्मिक सङ्घ संस्थाहरूलाई गर्न सक्छ त?
हो, त्यो गर्ने यसमा त्यो अहिले भएको छैन।
हजुर
अब हुनुपर्छ भन्ने कुरामा चाहिँ अब एउटा कुरा स्पष्ट पारौँ तपाईँको प्रश्नमा चाहिँ, अरू पनि छरिएका विश्व हिन्दू महासङ्घका छरिएको छैन, विश्व हिन्दू महासङ्घ एउटै छ, तर धार्मिक सङ्गठन छरिएका छन्।
हजुर
त्यो धार्मिक सङ्गठनभित्र अघि मैले भनेको सम्प्रदाय सङ्गठन पनि छन्, अनि विभिन्न व्यक्तिको पछाडि लाएर हिँड्ने सङ्गठन पनि छन्।
हजुर
तिनलाई धर्मभित्र ल्याउनु जरुरी छ। त्यसको लागि विश्व हिन्दू महासङ्घले त्यसलाई पनि कोअर्डिनेट गर्नुपर्छ। त्यसलाई पनि कोअर्डिनेट गरेर यसलाई विश्व हिन्दू महासङ्घ, अब मेरो शब्दमा भन्ने हो भने त विश्व हिन्दू महासङ्घ भनेको हिन्दू शब्दलाई मैले धर्मको पर्यायवाची शब्द मानेको अर्थमा प्रयोग गर्छु। धर्म चाहिँ अपौरुषीय आधारमा विश्व हिन्दू महासङ्घलाई राख्ने कसैले गर्छ भने त्यसको म मान्दिनँ।
हजुर
त्यो चाहिँ धर्मको अपव्याख्या हुन्छ, धर्मको विरुद्ध हुन्छ। त्यसो भए धर्म भन्ने चिज र अब यो हिन्दू भन्ने चिजलाई हिन्दू भन्दाखेरि करिब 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 सम्प्रदाय जस्तो जस्तो देखिन खोज्छ अरू बाहिरका मान्छेहरूलाई। अङ्ग्रेजी शब्द पनि रेलिजन भन्ने शब्दले रेलिजन माने धर्म होइन, त्यो पढाइन्छ हाम्रो स्कुलहरूमा। त्यो सबै सुधार्नु काम कुरो यो विश्व हिन्दू महासङ्घको हो। त्यो जान्ने क्षमता भएको शिक्षा हेर्नेले शिक्षा हेर्नु पर्यो। शिक्षामा रेलिजन माने सम्प्रदाय हो, रेलिजन माने मजहब हो।
हजुर
हामी धर्मको अङ्ग्रेजीमा शब्द छैन, धर्मलाई धर्मै लेख्नुपर्छ अङ्ग्रेजीमा लेख्दा पनि। त्यो धर्मको प्रतिनिधित्व पर्यायवाचीको निमित्त विश्व हिन्दू महासङ्घ भएछ। त्यो शब्द विश्व धर्म महासङ्घ हुनुपर्थ्यो।
हजुर।
अब विश्व हिन्दू अब त्यो पहिल्यैदेखि राख्ने बेलामा त्यहाँ त्यो सुरुदेखि त्यो जनबोलीको कुरालाई क्याच गरियो कि जनबोलीले त्यस बेलामा चाहिँ हिन्दू भनेकोलाई अहिले जनबोलीले के सुधार्नु पर्यो भने धर्मको सब्सटिच्युट हो हिन्दू भनेको। त्यो सिन्धु शब्दबाट अपभ्रंश भएर बनेको हो हिन्दू चाहिँ। धर्म चाहिँ शाश्वत वेदबाट आएको धर्म हो। रक्षति रक्षित कुनै गीता सीतामा सबै किसिममा पनि धर्मै शब्द छ, त्यो हिन्दू भन्ने शब्द चाहिँ पाइँदैन।
अनि हजुर, यो विशेष गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको महाधिवेशनको तयारीमा हुनुहुन्छ। अस्ति पूर्ण हुन सकेन, हजुर संयोजकको रोल गर्दै हुनुहुन्छ अथवा संयोजन गर्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ, कस्ता खालका पात्रहरू आएदेखि ठिक हुन्छ अथवा यसलाई चाहिँ कसरी पूर्ण गर्ने भन्ने एउटा चाहिँ सोच राख्नु भएको छ?
विश्व हिन्दू महासङ्घ सामान्यतया योग्यतम मान्छे आएपछि निर्विरोध आए पनि हुने वातावरणको संस्था हो।
हजुर,
किनभने यो तलब खाने संस्था होइन, यो पद ओगटेर कुनै तकमा लाउने संस्था पनि होइन, ठुलो ठुलो चाहिँ मान पदवी लिने संस्था पनि होइन, यो निष्काम सेवा भावले सेवा गर्ने संस्था हो।
अहिलेसम्म
त्यसकारण यसमा भएका जति पनि उच्च कोटिका त्यागमय भावना भएका, धर्मार्थ बुझेका, धर्म कर्मको यथार्थ ज्ञान भएका व्यक्ति यसमा ल्याउने वातावरण बनाउनु पर्छ। अब त्यहाँभित्र विश्व हिन्दू महासङ्घभित्र त्यो यो धर्म सम्बन्धी र आस्था सम्बन्धी वेद पुराण वैदिक शासन पद्धति नबुझेको, धर्म र सम्प्रदायको बिचमा के फरक हुन्छ त्यो नबुझेको, धर्मान्तरण नहुने विषय हो भनेर कसैलाई स्पष्ट पार्न नसक्ने, सम्झाउन नसक्ने, अब यो चाहिँ क्षमता हिन्दू नेपाललाई धर्मनिरपेक्ष देश घोषणा गर्दा पनि यसले केही भूमिका खेल्न नसक्ने अवस्था, किनभने त्यो खेल्न सक्ने क्षमता भएको, ज्ञान भएको, सिप भएको, बुद्धि भएको विशेष मान्छे चाहिँ विश्व हिन्दू महासङ्घमा बसेको छैन। त्यो नबसेको कारणले यी सबै गल्तीहरू भएर राजनीतिक गल्ती पनि भयो, सामाजिक गल्ती पनि भयो, आचरणको गल्ती पनि भयो। अनि यो पाश्चात्य भौतिक उपभोक्तावाद सोच मसरुमिङ भयो। अनि सम्प्रदाय बढाउन चाहने, धर्मान्तरण गराउने खालका मान्छेहरू आएर नेपालका सबै हिन्दूलाई अर्को धर्म बनाउने भयो। यतिकै मिल्दैन मैले धर्मनिरपेक्षसम्म घोषणा गर्न सक्यो। त्यो सबै भएको के कारणले भने विश्व हिन्दू महासङ्घमा त्यो सङ्घमा हुनुपर्ने सक्षम उच्च स्तरको ज्ञान, सिप, क्षमता, सङ्गठन गर्ने क्षमता, ज्ञानको क्षमता, त्यसको मानवलाई शिक्षा दिने क्षमता, धर्मको शिक्षा ज्ञान दिन सक्ने क्षमता भएको मान्छे त्यहाँ नगएको कारणले आएको हो। तिनै नभएका मान्छेहरूले यसलाई राजनीतिक प्रक्रियाबाट पद ओगटेर चाहिँ दुई चार पैसा कमाएर खाने अथवा बेचेर बोली बेचेर खाने वातावरणको सोच भएका मान्छेले त्यहाँ चाहिँ अनैतिक तरिकाबाट त्यो निर्वाचन हुने प्रक्रिया, विधानअनुसार हुनुपर्ने निर्वाचनको प्रक्रियालाई बिथल्ने वातावरण र निर्वाचन नहुने गरेर स्थगित गराइदिए। मलाई संयोजक बनाएको त्यही स्थगितलाई फेरि चाहिँ चुनाव बनाएर योग्यतम मान्छे विधानले दिए अनुसार योग्यतम मान्छेलाई त्यसमा ल्याएर यसको संस्थालाई देशभित्र पनि सङ्गठनित रूपमा चाहिँ दसौँ लाख हिन्दूहरूलाई सङ्गठन गरेर हिन्दू भनिने अथवा धर्म भन्छु म, धर्मको अर्थ बोध गराएर मान्छेलाई आकर्षण गर्ने एकातिर काम छ भने अर्कातिर यो विश्वमा धर्म चाहिँ सम्प्रदाय होइन, यो धर्म हो। यो धर्मले विश्वलाई शान्ति बनाउने अथवा धर्मले मार्गनिर्देशन गरेका कुरालाई विश्वभरिमा चाहिँ विस्तार गरेर ल्याएर विश्वमा शान्ति कायम गर्ने वातावरण बनाउने त्यो यसको सङ्गठन हुनु पर्यो। त्यो क्षमता भएको मान्छे आउन् भन्ने यसमा चाहिएको हो। अब त्यो क्षमता नभएका मान्छे, त्यो अर्थ नबुझ्ने मान्छेले भित्रलो कुचङ्गल गरेर यो गडबड भएको त्यो
जस्तै यसमा मैले अझ पनि स्पष्ट के हुन चाहेँ भनेदेखि यहाँनिर कोही हुन त हजुरले अघि भन्नुभयो राजनीतिक क्षमता भएको व्यक्ति भएन भने यसलाई चाहिँ ज्ञानले मात्रै पनि पुग्दैन, क्षमता त्यो राजनीतिक क्षमता पनि हुन्छ, हुनुपर्छ भन्नुभयो, यो स्वीकार्यजनक छ। तर यो दुईटा यस्तो धार भएको छ, कोही चाहिँ पार्टीमा सती जाने, हाम्रो यो धार्मिक विश्व हिन्दू महासङ्घमा बस्ने व्यक्तित्वहरू जसले चाहिँ नेतृत्व गरेका छ विश्व हिन्दू महासङ्घलाई, पार्टीमै सती जाने, कोही चाहिँ वादीमा सती जाने, यो सती जाने व्यक्तिहरूले कसरी चाहिँ उद्धार गर्न सक्लान् र उहाँहरूको लगभग आफ्नो के अरे कार्यकालमा गरेको प्रगतिको जुन एउटा चाहिँ विवरण छ नि, अथवा त्यो उनीहरूले दिनुपर्ने जवाफदेही के हुनुपर्छ र के भइरहेको छ,
होइन, मैले यो कुराको जवाब त मैले दिइसकेँ।
होइन, उहाँहरूको जवाफदेही चाहिँ के हुनुपर्छ यति वर्षमा गर्न सकिएन भने?
होइन, पहिले यो चाहिँ गरेको तपाईँको प्रश्नको छोटो उत्तर के मात्रै हो भने त्यो धर्म अर्थ नबुझेका मान्छे गएका हुन्। त्यस्तो काम तपाईँले भनेको काम धर्म नबुझेको मान्छेले गर्छ के? राजनीतिमा चाहिँ पछौडे झोले भएर राजनीतिमा हिँड्ने मान्छेले अनि यसलाई चाहिँ राजनीतिमा झोले भएर हिँडेर दुई चार पैसा कमाउने बाटो बनाउने मान्छेले यसलाई एउटा मिडियाबाजी गरेर मिडियाबाट आफ्नो नाउँ चर्चामा ल्याएर अनि त्यसबाट केही खाने, कसैबाट केही झार्ने वातावरण बनाउने त्यस्तो सोच भएका मान्छेहरूले यो विडङ्गा गर्छन्।
हजुर हजुर,
जो शुद्ध धर्म बुझेको मान्छे छ त्यसले त धर्म त निष्काम सेवा गर्ने हुन्छ, उसका राजनीतिसँग मतलब हुँदैन, दलसँग पनि मतलब हुँदैन, धर्मको अर्थ बुझेको हुन्छ। उसलाई चाहिँ यो सम्प्रदायतिर पनि हिँड्दैन त्यस्तो मान्छे। त्यो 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 कसैमा निष्काम सेवा भाव भन्ने वैदिक आदर्श जुन हो, अनि त्यसपछि वैदिक साम्यवाद, राजनीतिलाई वैदिक समाजवाद, यसलाई साम्यवाद भन्दा उपयुक्त शब्द म समाजवाद मान्दछु। वैदिक समाजवादको शासन व्यवस्थालाई लिएर आउने, जसमा कोही बिलियोनर पनि हुँदैनन्, कोही घरविहीन, खान नपाउने, शिक्षा नपाउने, ज्ञानविहीन भएर पनि बस्दैनन्, सबै मान्छेले सन्तुलन व्यवस्था गरेको हुन्छ। त्यो वैदिक धर्मले, वैदिक सनातन धर्ममा शासन व्यवस्थामा यो शासन व्यवस्था पृथ्वीमा 43 लाख वर्षदेखि अथवा सत्य त्रेता द्वापर कलियुगमा यो चाहिँ विश्वमा कायम भएर आएको कुरा जब चाहिँ 17औं 16औं 18औं शताब्दीतिर साम्प्रदायिक मान्छे सम्प्रदायहरू जन्मे। आजभन्दा 2000 वर्ष पहिले इसाई सम्प्रदाय जन्म्यो, 1400 वर्ष पहिले मोहम्मदन सम्प्रदाय जन्म्यो। ती व्यक्तिले बनाएका, मान्छेले बनाएका संस्था हुन्, त्यो पार्टी जस्ता दल हुन्। धर्म त्यस्तो होइन कि धर्म शाश्वत सत्य हो।
त्यो शाश्वत सत्य धर्मले सबैलाई समान रूपले हुन्छ। सबै पृथ्वीमा जन्मेको प्राणी मात्र पृथ्वीमा भएका सबै कुरा विश्व ब्रह्माण्डमा भएकोलाई सबैलाई समान व्यवहार गर्छ। त्यो छुट्याउन नसकेर जो मजहबी हिसाबले राजनीति गर्छन्, त्यो राजनीति गर्नेले दलको यसलाई लगाएर सङ्गठनमा लगाएर कुनै दलमा मिसाउनु भए हाम्रो दलको भोट बढ्थ्यो भन्ने धारणा राखे, त्यो धार्मिक मान्छे नै होइन। त्यो विश्व हिन्दू महासङ्घभित्र त्यस्ता मान्छे आयो भने बिग्रिन्छ,
अर्थात् सावधान हुनु पर्यो।
सावधान हुनु पर्यो। त्यो चाहिँ बुझाउन सक्ने क्षमताको मान्छे पो आउनु पर्यो।
अनि एकदम एकदम सत्य कुरा। अनि यो विश्वहिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारीलाई कहिलेसम्म र कसरी चाहिँ यसको महाधिवेशन सम्पन्न गर्ने योजना छ त?
अनि त्यो त सबैको रायले हुने हो। मैले सकेसम्म छिटो होस् भनेर चाहन्छु।
हजुर,
अब यो चाहिँ छिटो होस्, यसमा योग्यतम मानिस आउने वातावरण बढोस्। अनि यसलाई चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ 20-30 वटा चाहिँ वैदिक धर्मदेखि वैदिक सनातन संस्कारसँग जोडिएको स्वास्थ्य सेवा, आयुर्वेद भयो, जडीबुटी भयो, अब योग भयो, प्राकृतिक उपचार पद्धति भयो, अनि संस्कृत भाषा विश्वविद्यालय, संस्कृत भाषा सबै ठाउँमा पढाउनु पर्ने, किनभने यो विश्वको धर्मसित जोडिएका हजारौँ यति धेरै ग्रन्थ विश्वको कुनै पनि धर्ममा छैन, कुनै पनि मजहबमा पनि छैन, सबै सम्प्रदायमा छैन।
कुनै पनि सम्प्रदायहरूमा छैन।
यो चाहिँ विश्वभरले पढ्नुपर्ने यो सम्प्रदायका विभागहरू खोलेर त्यसका विज्ञहरू ल्याएर विश्वहिन्दु महासङ्घले त्यो विज्ञताबाट विश्वलाई आकर्षण गर्ने, विश्वलाई एकत्रित गराउने ठाउँमा लैजानुपर्छ।
हजुर,
अब मैले नै यसमा चाहिँ 28वटा त विभाग अहिले नितान्त आवश्यक हुन्छ। त्यो बनाएर सङ्गठनमा एकत्रित गरेपछि अघि तपाईँले सोध्नुभएको प्रश्न चाहिँ यसमा त्यो सङ्गठन बनाइसकेपछि जुन धर्मका विभिन्न सङ्गठनहरू छन् त्यो विभिन्न सङ्गठनलाई सञ्चालन गरेर एक ठाउँमा ल्याउन सकिन्छ, यसको मातहत ल्याइन्छ।
विभिन्न च्याप्टरहरूलाई सञ्चालन गर्न। हजुर
अब म त के पनि भन्छु भने यसमा के पनि मेरो प्रस्ताव थियो यो महासङ्घमा भने यही 28वटा विभाग खोल्ने मात्रै होइन, त्यो विभिन्न सङ्गठनहरूलाई जसरी सामाजिक काम गर्नेले समाज कल्याण परिषदमा दर्ता गर्नुपर्छ, त्यसरी धर्मसँग जोडिएका सबैले विश्वहिन्दु महासङ्घमा दर्ता गराउनु पर्ने नियम बनाउनु पर्छ।
हजुर,
त्यो नियम बनाएर सरकारलाई पनि त्यसलाई दबाब दिएर यहाँ सङ्गठन दर्ता गरेको हुनुपर्छ। त्यो भयो भने अनि जति विभिन्न रूपमा व्यक्ति व्यक्तिले चाहिँ अर्थ नबुझिकन खोलेका जति सङ्गठन छन् त्यो एक अर्थमा एक ठाउँमा आउँछन् अनि विश्वमा धर्मको सही अर्थ विश्वहिन्दु महासङ्घ मार्फत त्यो कार्य समितिले सन्देश जान्छ।
सन्देश जान्छ। हामी कार्यक्रमको अन्त अन्ततिर आइरहेका छौँ। मैले सोध्न छुटाएका केही शब्द अथवा हजुरलाई भन्न मन लागेका अथवा यही महाधिवेशनको बारेमा केही सन्देश दिन चाहनुहुन्छ धार्मिक सङ्घ संस्थाहरूलाई भने सन्देश दिनुहोस् न।
यसमा त मैले पहिले भनिसकेका कुरामा सबै चाहिँ धार्मिक सङ्गठन यो कमाउने थलो होइन, तलब खाने थलो होइन, भत्ता पाउने थलो होइन, योगदान गर्ने, निष्कलङ्क योगदान गर्ने, निष्पक्ष रूपमा काम गर्ने, योगदान गर्ने, विश्वमै ख्याति प्राप्त धर्म दर्शनका विभिन्न ख्याति प्राप्तले विभिन्न मैले 28वटा विभाग अहिले खोल्नुपर्छ भन्छु। हरेक विभागमा देशमा भएका अथवा विश्व हिन्दू धर्मसँग यहाँ आएर योगदान गर्न सक्ने भएका उच्चतम क्याटेगोरीका क्षमता भएका, उच्चतम डिग्री लिएका, उच्चतम ज्ञान भएका सब व्यक्तित्वहरू यसमा आउन् भन्न चाहन्छु।
व्यक्तित्वहरू,
त्यस्तो आउने बाटोमा चाहिँ कसै यो झोले राजनीति गर्नेहरू प्रवेश गरेर यसलाई अवरोध नगरून्, यही मेरो चाहना छ।
यहाँलाई धेरै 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 धन्यवाद। कार्यक्रमलाई चाहिँ टाइम दिनुभयो, हजुरको अमूल्य टाइम, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हवस् दर्शक।